जनासँग चाहिँ टाढा राख्ने उहाँको विचार त थिएन होला पक्कै पनि, हैन? सबैसँग मिलाउँछु नै भन्ने सोच थियो होला।
बाबा चाहिँ जिउँदो हुनुहुन्छ जस्तो लाग्दैन मलाई, किन उहाँको चाहिँ त्यो हाकिमको भनाइअनुसार यसलाई दुइटालाई जहाँ भेटा त्यहीँ काटिदिने भनेर कुरा त मान्छे प्रचार प्रचारमा मान्छेहरू कति गाडीहरू खटाइरहेको थियो। मेरो बाबा नगएको भएदेखि यहीँ बस्नुहुन्थ्यो, बरु मामालाई पनि यतै गरी खानुहुन्थ्यो। जानु नै ठुलो गल्ती भयो, अझै लिएर जान्छु भनेर। अब मेरो भाइ भर्खर जन्मेको थियो, मम्मी ल्याउँछु भनेर जानुभएको थियो होला, तर उहाँलाई सिद्ध्यायो होला र उहाँले पनि मलाई खोजी नगर्नु भएको होला। अब कि एउटा छोरी मरी भनेर माया मार्नुभएको कि भरसक त हुनु न होला, भए त झन् राम्रो मेरो आमा मेरो भाइ मेरो बाबासँग भेटाउनु भएदेखि त म त अब म के हुन्छु, म कहाँ पुग्छु, मेरो खुट्टा कहाँ हुन्छ होला, उठ्छु होला जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, हामी हरेक समय हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र कहिले सात समुद्र पारी बिछोडिएका त कहिले नेपालभित्रै बिछोडिएका परिवारहरू हाम्रो टिमले धेरैभन्दा धेरै सक्सेसफुल कामहरू गरेको छ, यानि कि सफल भएको छ। त्यही भएर हामीलाई एकजना दिदी हुनुहुन्छ, हजुरको शुभ नाम के भन्नुभयो? रिता श्रेष्ठ हुनुहुन्छ, जहाँ ब्याकग्राउन्डमा तपाईँले देख्नुभएको छ। आजभन्दा विगत 42 वर्ष अगाडि उहाँ अरुणा अञ्चलको बीच कमान बगानबाट चाहिँ उहाँको आफ्नै बुबासँग नेपाल घुम्न जाने भनेर उहाँलाई लिएर आउनुभएछ। त्यसपछि उहाँको बुबा एक महिना पश्चात फेरि इन्डिया फर्कनुभयो, त्यसपछि कहिले पनि फर्केर आउनु भएन। दिदीको माइती घर कहाँ हो, भाइ कस्तो हुनुहुन्छ, आमा कस्तो हुनुहुन्छ, केही पनि थाहा छैन। उहाँले भन्नुभएको छ भाइ चाहिँ जम्मा 2 महिनाको थियो। सबैले भन्छन् भाइटिकामा चाहिँ तिहारमा सबैले भाइटिका मनाउँदा मलाई पनि एकदमै खल्लो महसुस हुन्छ भनेर भन्नुभएको छ। यो जुन भाइटिकाको सन्दर्भमा मैले एउटा गजल पनि लेखेको थिएँ, म त्यो गजललाई थोरै जोड्न चाहन्छु। जुन गजल चाहिँ यस्तो रहेको छ: नरुनु है सावन सरी फुल पनि रोलान्, नरुनु है सावन सरी फुल पनि रोलान्, म नआउने खबर सुनेपछि बहिनी, कस्तो कस्तो उराठ लाग्दो म बसेको सहर बहिनी, गाउँघर झिलिमिली होला बहिनी, गाउँघर झिलिमिली होला बहिनी, कस्तो उराठ लाग्दो म बसेको सहर बहिनी। आउँछु भन्छु हरेक साल जन्जिर तोडेर, आउँछु भन्छु हरेक साल जन्जिर तोडेर, यसपालि नि पर्नु पर्यो अभर बहिनी भनेर जुन एउटा तिहार विशेष चेलीले माइतीलाई सम्झेको एउटा गजल छ। उहाँले भन्नुभयो म चाहिँ सायद यति धेरै अभागी रहेछु, मेरो भाइ मेरो आमालाई देख्न पाए म चाहिँ स्वर्ग पुगेको आभास हुन्थ्यो भनेर भन्नुभएको छ। र अब भने उहाँ दिदीसँग हामीले संवाद गरेको यो रिपोर्ट हेर्नुहोस्।
जनासँग चाहिँ टाढा राख्ने उहाँको विचार त थिएन होला पक्कै पनि, हैन? सबैसँग मिलाउँछु नै भन्ने सोच थियो होला।
बाबा चाहिँ जिउँदो हुनुहुन्छ जस्तो लाग्दैन मलाई, किन उहाँको चाहिँ त्यो हाकिमको भनाइअनुसार यसलाई दुइटालाई जहाँ भेटा त्यहीँ काटिदिने भनेर कुरा त मान्छे प्रचार प्रचारमा मान्छेहरू कति गाडीहरू खटाइरहेको थियो। मेरो बाबा नगएको भएदेखि यहीँ बस्नुहुन्थ्यो, बरु मामालाई पनि यतै गरी खानुहुन्थ्यो। जानु नै ठुलो गल्ती भयो, अझै लिएर जान्छु भनेर। अब मेरो भाइ भर्खर जन्मेको थियो, मम्मी ल्याउँछु भनेर जानुभएको थियो होला, तर उहाँलाई सिद्ध्यायो होला र उहाँले पनि मलाई खोजी नगर्नु भएको होला। अब कि एउटा छोरी मरी भनेर माया मार्नुभएको कि भरसक त हुनु न होला, भए त झन् राम्रो मेरो आमा मेरो भाइ मेरो बाबासँग भेटाउनु भएदेखि त म त अब म के हुन्छु, म कहाँ पुग्छु, मेरो खुट्टा कहाँ हुन्छ होला, उठ्छु होला जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, जुन दिदीको चाहिँ एकदमै सुन्दा पनि हैन एकदमै कहाली लाग्दो खालको कहानी। अब उहाँको बुवाको नाम काले भनेको मात्रै याद छ अरे, हैन? अब आमाको नाम थाहा छैन, भाइको नाम पनि थाहा छैन। ठेगाना के अरे अरुणाञ्चलको, हजुर
अरुणाञ्चल मध्य प्रदेश बिचकमान बगान,
हजुर, अरुणाञ्चल मध्य हजुर बिचकमान बगान, हैन?
प्रदेश बिचकमान बगान, त्यति चाहिँ थाहा छ।
होइन दिदी, अब तपाईँ धेरै पनि नरुनु, होइन? हुन त अब तपाईँको यतिका वर्षको चाहिँ यो हो, होइन?
कति बेला त होइन कि भाइ, मलाई जब औँसी आउँछ, चाडबाड आउँछ, दसैँ तिहार आउँछ, अरू सबैजना माइती जान्छन्, त्यतिखेर एकदमै भित्र बाहिर हाँस्छु, भित्र पोलेर म भित्र बसेर रुएर निस्किन्छु। अनि तिहार आउँछ, राखी आउँछ, मेरो भाइ कत्रो भयो होला जस्तो। अनि अब नयाँ नयाँ मान्छेहरू यसो कसैलाई खोज्दै घर खोज्दै हिँड्यो भने मेरो भाइ पो मलाई खोज्दै खोज्दै आएको कि जस्तो लाग्छ मलाई। त्यस्तै भएको भएकै गर्छ जहिले पनि, मेरो त्यही नै भयो, मेरो बिमारै त्यही भएको छ। अनि मेरो आमा बाबु नभेटे पनि मेरो भाइलाई मात्रै भेट्नु पनि मेरो ती मलाई मेरो बाबासँग आउने कान्छी आमासँग मात्रै भेट्नु भए पनि म पत्ता लगाउँथेँ जस्तो लाग्छ मलाई चाहिँ। अनि हजुरको यो मिडियाको माध्यमबाट अब धेरै कति वर्ष 50 वर्ष 52 वर्षमा छुटेका नभेटेका हराएकाहरू छुट्याइ भेटिदिनु भएको छ, भेटाइदिनु भएको छ। अनि त्यो देखेर मैले पनि जानेको, नभए यो कुराहरू हेरेको भए जानेको पहिला नै म पनि अलिकति खोजी चासो राख्ने थियो होला, मिडियामा हालेको थियो होला। अहिले चाहिँ अनि त्यस्तो त्यस्तो पनि, तर त्यति वर्ष त भएको छैन मेरो।
अब मेरो त त्यो मेरो जुन त्यो दिङ्ला तुङ्गेसा काती पाखा भन्नु बित्तिकै कुले सिमरासे भने सबैले चिन्छन्, त्यहाँबाट पनि यो उहाँहरूले पनि हेर्नुहुन्छ। म उहाँको कुले सिमरासेको जेठी छोरीको नाति, जेठी छोरीको छोराको छोरी हो म।
कुले सिमलासी भनेको
कुले सिमरासे नेवार, कुले सिमरासे नेवारको जेठी छोरीको नातिनी हो म,
नेवारको चाहिँ, अन्त उहाँ चाहिँ नेपालको हो होइन?
नेपालको। हजुर, उहाँ चाहिँ अझै चाहिँ उहीँ बिहा गरेर उतै जानुभएको, इन्डियाकैसँग बिहा गरेर जानुभयो।
हजुर हजुर
उतै मेरो बाबा उतै जन्मिनु भयो, अनि म उतै जन्मेँ।
हजुर हजुर।
अनि पछि चाहिँ
ए जेठी छोरी उहाँ जुन कुले सिंगलासी तपाईँको सिमरासे जेठी छोरी तपाईँको आमा,
सिमरासेको जेठी छोरीको नातिनी म। होइन, कुले सिमरासेको जेठी छोरीको नातिनी।
ए जेठी छोरीको नातिनी भने चाहिँ जो कुले सिमलासे भनेको तपाईँको
छोरीको चाहिँ छोराको होइन, छोरीको चाहिँ मेरो बाबाको मामा घर हो।
तपाईँको मामा घर होइन,
मामा, मेरो बाबाको मामा, मेरो बुढो मामा हो।
बुढो मामालाई त्यो के अरे के अरे कति अप्ठ्यारो नाम पनि के अरे तपाईँको अजाको नाम?
कुले सिमरासे
कुले सिमरासेको जेठी
छोरीको छोराको छोरी हो म।
छोरी चाहिँ विवाह अरुणाचल जानुभयो, उतै जन्मिनु भयो।
बिहे गरेर अरुणाचल जानुभयो, अनि मेरो बाबा उहीँ जन्मिनु भयो। मेरो अनि बाबाले उहीँ बिहे गर्नुभयो, मेरो उहीँको मम्मी। अनि म उहीँ जन्मेँ।
हजुर हजुर।
अनि म 6 वर्ष हुँदा मलाई ल्याउनु भयो यहाँ। त्यो तिमीले कान्छी श्रीमती भगाउनको लागि चाहिँ यहाँ आउनुभएको रहेछ। अहिले उहाँको कान्छी श्रीमती मेरो अब आमा भनौँ, कान्छी आमा, उहाँसँग पनि कन्ट्याक्ट भएको भए म यस्तो कन्ट्याक्ट दिनु हुने थियो। उहाँसँग मलाई यहाँ कन्ट्याक्ट गर्नु दिनु भएन मामाले मलाई।
सुन्नु न, त्यो कुल के अरे कुमलासे होइन, ए सिमरासे जुन हजुरबा हुनुहुन्छ नि, के अरे हजुर तपाईँको आमाको बुवा,
सिमरासे उहाँ खसिसक्नुभयो। मेरो आमाको त अजा ससुरा पर्नुभयो नि।
ए आमाको पनि हजुरबा,
मेरो बाबाको चाहिँ हजुरबा कुले सिमरासे चाहिँ मेरो बाबाको चाहिँ हजुरबा हो।
तपाईँको कुले सिमलासे भनेको तपाईँको बाबाको पनि हजुरबा, आमाको पनि त हजुरबा हो नि, आमाको पनि हजुरबा होइन त, हजुरबा होइन त।
मेरो बाबाको हजुरबा, हजुरआमा हजुरआमी भन्नुभयो, हजुरबा पर्नुभयो।
तपाईँको खास आमाको बुवा चाहिँ को हुनु त्यो?
उतै हो माइती नै, उतै हो आमाको माइती नै, उतैको बिहे गर्नुभएको।
ए उतैको होइन,
मेरो त यता बुढो मामा ल, यहाँ त बाबाको चाहिँ मामा ल।
बाबाको चाहिँ मामालाई होइन।
यहाँ अहिले
बाबाको आमाको नाम चाहिँ थाहा छ?
बाबाको आमाको नाम पनि थाहा छैन, अजीको थाहा छैन, थाहा छैन।
ए थाहा छैन है। बाबाको नाम?
बाबाको नाम त भनेको त्यो कुले सिमरासे ए के अरे काले भने भन्नुहुन्थ्यो, यो मेरो थाहा छैन।
ए होइन, बाबाको बाबा, बाबाको बाबा
बाबाको बाबा त उतै इन्डियामै हुनुहुन्थ्यो, म आउँदाखेरि उहीँ हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो राति।
अजा।
मेरो अजा उहीँ हुनुहुन्थ्यो। यहाँ चाहिँ नाम थाहा भएको भनेको मेरो अहिले दिङ्ला तुङ्गेसा कार्तिके पाखा हुने कुले सिमरासे अजा र अजाको नाम थाहा छ।
कुले सिमलासे अजा सुन्नु न, उहाँ त अब उहाँ त तपाईँको त बाजे, बुढा बाजे, बुढो बाजे नि होइन।
अनि उहाँको छोरा गौरे श्रेष्ठ, बुढो बाजे बुढो बाजे बुढो बाजे बुढो बाजे बुढो बाजे
तपाईँको के अरे खास बाजे चाहिँ उतै हुनुहुन्छ आसाममै?
उतै उतै हुनुहुन्छ, दुईपट्टिको बाजे उतै हुनुहुन्छ, उतै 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 दुईपट्टिको बाजे उतै उतै हुनुहुन्छ।
ए के अरे उता अरुणाचलमै खास अजा चाहिँ उतै हुनुहुन्छ।
यहाँ चाहिँ नाम पनि थाहा छैन,
के नाम हो उहाँको? त्यहाँ गाउँमा के, त्यहाँ ठाउँमा चाहिँ के भनेर चिन्नुहुन्छ?
केही थाहा छैन मलाई। अब बाजेको नामहरू अब दुईपट्टिको थाहा छैन। मेरो बाबाको चाहिँ अजाको चाहिँ नाम चाहिँ कुले सिमरासे, कुले सिमरासे छोराको चाहिँ गौरे हो
अब त्यो त बाजे तपाईँको बुवाको हजुरबा होइन, बुवाको।
बुवाको हजुरबा। मेरो बुढो मेरो त बुढो अजा, बुढो अजा पर्नुभयो।
अनि ठिकै छ। अरुणाचलको चाहिँ मध्य प्रदेश के बगान अरे,
बिचकमान बगान
बीच कमन बगान, यो ठाउँबाट चाहिँ तपाईँले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि एकचोटि हामीलाई सम्पर्क गर्नुहोला। त्यहाँ वरिपरि खोजी नीति गरौँ, अब यो कहाँ पर्छ, के ठाउँमा।
नेपाल ल्याउँछु ल, नेपाल हेर्छु भनेर बाबाले लिएर आउनुभएको, छोडेर जानुभएको 6 वर्ष हुँदाखेरि।
हजुर,
अहिलेसम्म अब मरेको बाँचेको।
त्यो बीच कमन बगान चाहिँ त्यो अरुणाचलको कहाँनिर पर्छ तपाईँले?
बोर्डरको छेउमा सिमाना बोर्डर त्यो चाइना यहीँनिर नजिकै पर्थ्यो, त्यति थाहा छ।
अब त्यो उता हो कि यतै हो कि यता भुटान साइडमा हो कि अझै उता म्यानमार साइडतिर हो कि
चाइनाको बोर्डर भनेको छ।
कहाँ हो कहाँ हो?
मेरो अजा अजी त्यहाँ चिया बगानमा काम गर्नुहुन्थ्यो, अनि त्यहाँनिर हामी पौडी खेल्न जान्थ्यौँ हामी त्यहाँनिर स्कुलबाट भागेर। अनि त्यति चाहिँ याद छ। यहीँ चाइनाको बोर्डर नजिकै हो त भने त्यति चाहिँ याद छ, त्यो वार्ड नम्बर पनि थाहा छैन। अनि मेरो अहिले यहाँ दिङ्ला कार्तिके पाखामा हुने कुले सिमरासेको नाति गौरे काकालाई चाहिँ मलाई अलिक ठुलो थाहा, गौरे श्रेष्ठ हो
गोरे काका, तपाईँको बुवाको भाइ।
भाइ यहाँ हुनुहुन्छ अहिले दिङ्ला टुङ्गेसा कार्तिके पाखा हुनुहुन्छ। उहाँलाई उहाँ भिडियो हेर्नु भएको छ भने मलाई चिन्नुहुन्छ, मलाई गोरीमा थाहा छ होइन।
उहाँलाई थाहा होला नि त
उहाँलाई उहाँको चाहिँ सबै थाहा हो, मलाई चाहिँ थाहा छ म यो कहाँनिर छ, कत्रो थियो, कस्तो थाहा छ। उहाँले कतिमा लानुभएको, म नगएको,
होइन? काकालाई त थाहा होला नि त।
उहाँलाई थाहा छैन काकालाई त। मेरो अजी त जानुभएको उहाँ भनेपछि काकालाई थाहा छैन, तर जो सम्बन्ध चाहिँ थाहा छ, मेरो अजीकै नातिनी हो भनेको थाहा छ गौरे काकालाई चाहिँ।
ए त होइन, गोरे काका भनेको तपाईँको बुवाको आफ्नै भाइ?
आफ्नो भाइ होइन, मामाको छोरा नि, मामाको छोरा, मेरो बुवाको मामाको छोरा गौरे काका भन्ने चाहिँ अहिले उहीँ हुनुहुन्छ।
ए मामाको छोरा नि। तपाईँको बुवाको दाजुभाइ चाहिँ छैनन्?
छैनन्, थाहा छैन त्यो त। दाजु बहिनी छ, एकजना बहिनी हुनुहुन्थ्यो, फुपू भन्नुहुन्थ्यो, यसरी घाँटी बसेको माछा अड्केको भन्नुहुन्थ्यो, बोल्दाखेरि बाहिर आवाज नआउने गरेर बोल्नुहुन्थ्यो, त्यति याद छ। फुपू हुनुहुन्थ्यो एकजना, बाउको बहिनी, दाजुभाइ हुनुहुन्न थियो।
ए उहाँ चाहिँ बोली आउँदैन?
बोल्नु चाहिँ बोल्ने, तर यसरी यसरी हामीले काने खुसी कुरो बोल्छौँ त्यसरी हौसेको बोल्नुहुन्थ्यो।
अँ अँ हस् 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 यस अँ
हौ त्यसरी बोल्नुहुन्थ्यो। अनि के को भएको भन्दाखेरि माछाको काँडो अड्के जस्तो भएको हुन्थ्यो।
त्यो गाउँलेहरूले चाहिँ उहाँलाई के जुन त्यो बोली नआउने तपाईँको फुपू हुनुहुन्छ नि,
खोइ के सीता कि के भन्नु त्यो पनि याद छैन। त्यो बोली नआउने चाहिँ थाहा छ, बोली आउँदैन थियो, गर्थ्यो, नाम चाहिँ थाहा छैन, खै सीता कि के भनेको थाहा छ।
नाम चाहिँ
घर अगाडि ठुलो कटको बोर्ड थियो, अनि धारा थियो, त्यो अगाडि रेलहरू कुद्थ्यो, त्यति थाहा छैन।
सीता।
यो अलिक चिन्छु भनेको चाहिँ मैले यही जुन बाबाले ल्याएर छोड्नुभयो, मलाई छोडेर जानुभयो गौरी काका, त्यो मात्रै थाहा छ।
त्यो त तपाईँ यता आइसकेपछिको चिन्जान भयो नि त।
उहाँको सबै कुरा त उहाँ सबै कुरा त थाहा नै छैन मलाई उहाँको कुराहरू
खास तपाईँको जोडिएको कहानी त उता हो नि त होइन?
उता हो। र अहिले भसुर बोयामा हुने यो मलाई मेरो बाबाले लिएर आउनुहुने मेरो कान्छी आमालाई पनि हेरिरहनु भएको छ भने उहाँको छोराछोरी हुनुहुन्छ भने मलाई उहाँ भाइहरूको के अरे कन्ट्याक्टमा आउनु होला।
ठिकै छ। त्यो
म सुनसरी जिल्लामा छु।
अब फेरि यता सुन्नु न, अब तपाईँको कान्छी आमाको नाम भइदिएको भए पनि हुन्थ्यो।
नाम पनि थाहा छैन, थाहा छैन नाम मेरो त्यो काकालाई चाहिँ थाहा छ, थाहा होला, नाम मलाई चाहिँ थाहा छैन। मैले नाम सोध्ने भने हुनै भएन, अहिलेको बच्चा जान्थ्यो होला, म त त्यसो अब जमानै लाटो होला, थाहा भएन।
ठिकै छ,
म राम्रो तर प्यारो गरेँ, त्यतै रमाइलो भयो, त्यतै बसेँ। आमा बाउकै मलाई दुईजना नानी हुँदा तिनजना नानी वास्ता भएन। अब अहिले अब धेरै भएको छैन मलाई आमा बाउको याद आएको। चाडबाडमा तिहारमा त आउँथ्यो, तर यति साह्रो चाहिँ भएको थिइनँ म। अहिले चाहिँ धेरै 2-4 साल भयो आमाको भाइको बाउको धेरै याद आएको छ। आमा बाउ नभए पनि मेरो भाइकै कन्ट्याक्टमा आएर भाइलाई भेट्नु भए पनि म स्वर्गै पुग्थेँ होला जस्तो लाग्छ।
हुन्छ दिदी। दर्शकवृन्द, जुन दिदीको कुरा सुन्दाखेरि
किनभने म मेरो 25 वर्षको सम्बन्ध तोडेको नि मेरो यो बाबुआमा पत्ता नलागेर, टुङ्गो नलागेर, त कसको छोरी हो तेरो बाबुआमा कहाँ छ भन्ने मेरो जन्मेको। र अहिले उनीहरूले पनि मामाले त खोज्छन्, मेरा मामा कहाँ हो जानु पाउन्थ्यो भनेका छन् उनीहरूले पनि।
सुन्नु न, त्यो हेर्नु त तपाईँको आफ्नो जन्म दिने आमा बुवा नभेट्दाखेरि होइन तपाईँले पाउनु भएको यो हजुर
यो कारणले पनि मेरो सम्बन्ध टुटेको, मेरो घर परिवार मसँग सम्बन्ध 25 वर्षको सम्बन्ध टुटेको त्यहीँबाट मलाई यो कसको छोरी हो कहाँबाट ल्याइस् भनेर अब बहिनीहरूले दाजुलाई दबाब दिने, अनि दाजुले कहाँ ल्याइदिने। पहिला त जानु पनि खोजेको, तर नेवारले उहीँ नोकर राख्छ, मेरो छोरालाई जान दिनु भनेर सासूले भन्नुभयो, त्यही भएर नगएको। म त एकचोटि जानु खोजेको थिएँ।
त्यतिखेर गएको भए तपाईँ पुग्नुहुन्थ्यो त?
त्यो 53 सालको कुरा हो, जानु खोज्दाखेरि जान्छु जान्छु पैसा पनि ठिक पारेको हो।
अनि त्यतिखेर गएको भए तपाईँले भेट्नुहुन्थ्यो होला त?
म चाहिँ त्यो यस्तो एकजना मैले कस्तो भने विराटनगर हस्पिटल गएको थिएँ, एकजना उहाँ अरुणाचलको एकजना ढाकाको त्यो मुगाको के के वर्गहरू ल्याउँछ नि उताबाट, हो त्यो व्यापारी एकजना मान्छेले भेटाएँ गाडीमा, उसँग कहाँ घर भन्दा कन्ट्याक्टमा त्यसरी कुरा गर्दै गर्दै गाडीमा आयो, ठ्याक्कै मेरो घरको उहाँले चाहिँ लोकेसन बताउनु भयो क्या घर छेउकै। अनि त्यही हो त्यो पार चाहिँ मैले जान्छु भनेर भन्दाखेरि सासूले अनि सासु ससुरा नै मेरो छोरालाई नेवारको नोकर होली बनाउनु छैन, म पठाउँदिनँ भन्नुभयो। अनि उहाँले नै पछि फेरि उहाँले नानीहरू दुईवटा तिनवटा नानी पछि कान्छी बुहारी ल्याएपछि चाहिँ म जातमा गर्ने न म जातमै थिएँ।
सुन्नु न, अब त्यो के अरे तपाईँको बुवाले जुन सानी आमा ल्याउनु भएन, उतापट्टि पनि त छोराछोरी थियो होला नि त।
छोराछोरी भएको हो उताको, त्यो मेरो सानी आमाको छोराछोरी थियो। सानी आमा ठुलो एकदम बुढी नै हुनु त्यतिखेर, उमेरकै हुनुहुन्थ्यो, मेरो बाबा भन्ने उमेरकै हुनुहुन्थ्यो, नाक चुच्चो अग्ली हुनुहुन्थ्यो होइन, तर काम चाहिँ केही नगरेको। अब त्यो हाकिमको उसले के को काम गरेको हुन्छ। अब अहिले भोजपुर भन्ने ठाउँमा मकैको भात खानुपर्छ अरे, कोदोको भात खानुपर्छ अरे, आलु मात्रै हुन्छ अरे त्यो ठाउँमा भनेको सुनेको मैले, अझैले भनेको सुनेको मैले। त्यो ठाउँमा मलाई लान कोसिस गर्नुभयो, खबर पठाउनु भयो, तर मलाई अझैले नजा भन्नुभयो।
तर तपाईँ गएको भए चाहिँ होइन हुने।
मलाई गएको भए म कन्ट्याक्टमा हुने रहेछु, बाबु आमासँग भेट हुने, तर मलाई त्यहाँ जानु नदिनु नै मेरो अजा अजीले त्यो गल्ती गर्नुभयो।
अब होइन, अब अजाजीलाई माया लाग्यो नि नातिनीको, अब जानु दुःख पाउँछ होला
अनि ओ नोकर बनाउँछ, लुगा धुन लाउँछ, थाङ्ना धुन लाउँछ न भने त्यही भएर जानु नदिनु भएको मलाई।
माया भनेर त्यो भनेर चाहिँ जानु दिनु भएन होइन। तर अब जस गएर आउँछु, आउने जाने गर्छु, भेट्छु, आमा हो सानी आमा नि आमै हो भनेको भए चाहिँ तपाईँले भेट्नुहुन्थ्यो।
भएको भएदेखि भेट्ने थियो मेरो बाबासँग भाइसँग सबै अब आउनु जानै हुन्थ्यो।
ठिकै छ। दर्शकवृन्द, जुन उहाँको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्छ होइन, पक्कै पनि उहाँको आमा अनि उहाँको भाइ बुवा भेटिन्छ होला, हामी यही आशा राख्दछौँ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जुन आसाम, हामी आसाम पनि गएका थियौँ, दुई तिनचोटि हामी आसाम गयौँ होइन। अब यसचोटि चाहिँ पक्कै पनि उहाँको आमा र भाइ अनि बुवाहरू भएको ठाउँ अरुणाचलको के अरे
बिचगमन बगान
बिचकमन बगान होइन, त्यो भन्ने ठाउँ कहाँ हो आखिर, त्यो ठाउँका मान्छेले पक्कै पनि यो भिडियो हेर्नुभयो भने प्लिज एकचोटि फोन गरिदिनु होला। हामी बुझ्नेछौँ कि उहाँको आमा साँच्चीकै हुनुहुन्छ, उहाँको भाइ साँच्चीकै हुनुहुन्छ भने त पक्कै पनि उहाँहरूको भेट हुन्छ भन्ने आश राख्दै होइन, अहिलेलाई भने म बिदा हुन चाहेँ।
नेपालले हेर्नु भने नै मेरो बाबाले ल्याउनु भएको हो।
हस्त, नमस्ते।